नेपाली राजनीतिको रंगमञ्चमा यतिबेला एउटा यस्तो अदृश्य नाटक मञ्चन भइरहेको छ जसको पटाक्षेप कुन रूपमा होला यसै भन्न सकिने अवस्था छैन। जेनजी आन्दोलनको राप र तापबाट सिंहदरबारको बागडोर सम्हाल्न आइपुगेका प्रधानमन्त्री बालेन्द्र शाह र विगत 5 दशकदेखि नेपालको राजनीतिका हरेक टर्निङ पोइन्टमा चासो राख्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। बाहिरी आँखाले हेर्दा यो केवल दुई फरक पुस्ताका नेताहरूबीचको सामीप्यता जस्तो देखिन्छ, तर सिंहदरबार र शीतल निवासको शक्तिको सन्तुलनलाई नजिकबाट निहाल्ने हो भने यो साँठगाँठ केवल राजनीतिक सुझावमा मात्र सीमित छैन। यसका जराहरू मुलुकको सर्वोच्च पद अर्थात् राष्ट्रपतिको कुर्सीसम्म फैलिएका छन्। आज हामी सतही चर्चाभन्दा माथि उठेर बालुवाटार र ज्वागलबीचका यो गोप्य राजनीतिक सहमति र शीतल निवासको फेरबदलका लागि भइरहेको रणनीतिक चालहरूको चिरफार गर्नेछौँ। घटनाक्रमको सुरुवात 2082 पुस 10 गते ललितपुरको ज्वागल स्थित एउटा गोप्य कोठाबाट हुन्छ, जहाँ प्रधानमन्त्री बन्नुअघि बालेन शाह र डाक्टर बाबुराम भट्टराईबीच 2 घण्टा लामो गहन राजनीतिक छलफल भएको थियो। त्यही भेटघाट नै त्यो प्रस्थान बिन्दु बन्यो जसले आज डाक्टर भट्टराईलाई प्रधानमन्त्री शाहको सबैभन्दा बलियो तर अनौपचारिक राजनीतिक सल्लाहकारको भूमिकामा उभ्याएको छ। तर राजनीतिक वृत्तमा एउटा गम्भीर प्रश्न तैरिरहेको छ, के एकपटक प्रधानमन्त्री भइसकेका र नयाँ शक्तिको वकालत गर्ने भट्टराई यति बेला आगामी राष्ट्रपति बन्ने गुप्त दौडमा छन्? सार्वजनिक मञ्चहरूमा भट्टराईले यो उमेरमा आफूले के ललिपप खाने भन्दै राष्ट्रपति पदको लोभ नरहेको दावी त गरे, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनमा उनले रासोपालाई आफ्नो 10 वर्षको वैकल्पिक राजनीतिको मुख्य उपलब्धिको रूपमा व्याख्या गर्नु र कविन्द्र बुर्लाकोटी जस्ता युवा उम्मेद्वारलाई समर्थन गर्नुले उनी नयाँ शक्तिहरूको अभिभावक बनेर शीतल निवास छिर्ने छिद्रा खोज्दैछन् भन्ने आङ्कलनबाजी बल पुर्याइरहेको छ। यो राजनीतिक समीकरण त्यति बेला झनै पेचिलो बन्छ जब हामी बालुवाटार र शीतल निवास बीचको चिसिएको सम्बन्धको ऐना हेर्छौँ। प्रधानमन्त्री बनेको 100 दिनभन्दा बढी बितिसक्दा पनि प्रधानमन्त्री शाहले वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसँग एकपटक पनि औपचारिक भेटवार्ता गरेकै छैनन्। ओमप्रकाश अर्याललाई राष्ट्रसभा सदस्य बनाउने सिफारिस फाइल हालसम्म राष्ट्रपति कार्यालयमा रोकिनु र सरकारले पनि अर्को वैकल्पिक नाम नपठाउनुले यी दुई संवैधानिक अङ्गबीचको दूरी कति बढेको छ भन्ने बारे प्रश्न पार्छ। प्रधानमन्त्री शाह वर्तमान राष्ट्रपतिलाई जेनजी आन्दोलनको म्यान्डेट नयाँ मान्छे राष्ट्रपति बन्ने हो भन्दै राजीनामाका लागि दबाब दिइरहेका छन् र शीतल निवासमा आफ्नो सबैभन्दा विश्वासिलो पात्र लैजान चाहन्छन् र उनको नजरमा त्यो पात्र अरू कोही नभएर डाक्टर बाबुराम भट्टराई नै हुन् भन्ने आम जनमानसमा व्याप्त छ। तर के यो बाटो त्यति सहज छ त? नेपालको राष्ट्रपति संसदको अङ्कगणित र राजनीतिक सहमतिबाट पर्याउने पद हो। वर्तमान राष्ट्रपतिलाई हटाउन प्रतिनिधि सभामा 2/3 पुगे पनि राष्ट्रिय सभामा रासोपाको उपस्थिति शून्य हुँदा महाभियोग अस्त्र सोचे जस्तो सजिलो भने छैन। अर्कोतर्फ जेलमा रहेका रवि लामिछानेलाई बाहिर निकालेर वैकल्पिक शक्तिको प्रमुख नेता बनाउनुपर्छ भन्ने भट्टराईको धारणा र नयाँ पुस्तालाई ज्ञान हस्तान्तरण गर्ने उनको यो चाहना आम नागरिकले कसरी हेर्लान्? बालेन शाह र बाबुराम भट्टराईबीचको यो भित्री जोड केवल राजनीतिक पुस्तान्तरणको नारा मात्र हो कि पद प्राप्तिको रणनीतिक चाल? यसै खेलले भविष्यमा नेपालका नयाँ र वैकल्पिक शक्तिहरूको औचित्य र विश्वसनीयताको निर्धारण गर्नेछ। तपाईँलाई के लाग्छ, के डाक्टर बाबुराम भट्टराई नेपालको आगामी राष्ट्रपति बन्लान् र के बालेन-बाबुराम साँठगाँठले देशमा नयाँ राजनीतिक निकास देला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। साथै हाम्रो च्यानल फ्रेस फ्रेस नेपाललाई सब्सक्राइब गर्नुहोला।